नमस्कार सबैजनालाई। आज हामी कस्मस एजुकेसनको ट्रेनिङ हलमा बसेर आगामी शैक्षिक सत्र 2082 को लागि कस्मस एजुकेसनले विद्यालय, अभिभावक, शिक्षक र विद्यार्थीको लागि के लिएर जाँदैछ त, यो बारेमा हामी यहाँहरूसँग केही चर्चा परिचर्चा गर्दैछौँ। हामीले विगत 10 वर्षदेखि निरन्तर रूपमा विद्यालयको क्षेत्रमा विद्यालय विद्यालयमा पुगेर हामीले काम गर्दै आएका छौँ। हामीले ट्रेनिङहरू उपलब्ध गराउँदै आएका छौँ। आज पनि ह्याप्पी ह्यान्डराइटिङ भन्ने यहाँहरू सबैजनाले सुनिसक्नु भएको छ। यो हाम्रो 10औं वर्ष प्रवेश गरेको ह्याप्पी ह्यान्डराइटिङ हो। ह्याप्पी ह्यान्डराइटिङ आज पूर्व मेचीदेखि लिएर पश्चिम महाकालिका विद्यालयमा यसको अभ्यास भइरहेको छ र हाम्रो ट्रेनर साथीहरू विद्यालयलाई सहयोग गरिरहनु भएको छ। विद्यालयले हामीलाई धन्यवादको ओहिरो पठाइरहनु भएको छ। यसको कृतज्ञता हामी सम्पूर्ण विद्यालय अभिभावक र विद्यार्थीहरूलाई दिन चाहन्छौँ। यो हामीले जुन सफलता प्राप्ति गर्यौँ, आज सबै व्यक्तिहरू आफ्नो ह्यान्डराइटिङ कसरी राम्रो बनाउने भन्ने एउटा तरिका थाहा पाउनुभयो। यसको लागि कस्मसलाई धेरैले धन्यवाद दिनुभएको छ। यो प्रति कस्मस परिवार सम्पूर्णसँग आभार व्यक्त गर्दछौँ। र आगामी वर्ष हामीले अब शिक्षामा भएका कमी कमजोरी र त्रुटिलाई कसरी विकास गर्न सकिन्छ, हाम्रो सानो अभ्यासले विद्यालयलाई कसरी सहयोग पुग्न सक्छ, हाम्रो सानो अभ्यासले अभिभावकलाई कसरी सहयोग पुग्न सक्छ र हाम्रो सानो योगदान राष्ट्रको लागि महान कसरी बन्न सक्छ, यसको बारेमा हामीले धेरै छलफलहरू गर्यौं, धेरै अनुसन्धानहरू गर्यौं र हाम्रो अनुसन्धानले के कुरा देखायो भने अब विद्यालयलाई साँच्चै विद्यालय जस्तो बनाउने हो भने, छोराछोरीले साँच्चै विद्यालय विद्यार्थी जस्तो बनाउने हो भने अब अभिभावकको भूमिका अलिक कम भएको छ। यदि अभिभावकको भूमिकालाई अगाडि बढाउन सक्यौँ भने, अभिभावकसँग विद्यार्थीहरूलाई जोड्न सक्यौँ भने, अभिभावक र विद्यालयलाई जोड्न सकियो भने, अभिभावक र शिक्षाप्रेमीहरूलाई जोड्न सकियो भने, अभिभावक र समाजलाई जोड्न सकियो भने अब हामीले शिक्षामा फड्को मार्न सकिन्छ। यसैले यो वर्ष हामीले बालबालिकासँग अभिभावक भन्ने एउटा झोला बनाएका छौँ, जुन झोलामा बालबालिकाको ह्यान्डराइटिङ कसरी राम्रो बनाउने, बालबालिकाको चाहिँ कलरिङलाई कसरी विकास गर्ने, अनि उनीहरूको चाहिँ मोटर स्किल डेभलपमेन्टको पार्टमा मुख्य रोल खेल्ने कलरको महत्वलाई कसरी बुझाउने र भनेर चाहिँ हामीले एउटा गृह कार्य गरिरहेका छौँ। र यसमा हामीले त्यो झोलासहित हाम्रा प्रतिनिधिहरू हामीले विद्यालयमा पठाउँदैछौँ। यो वर्ष अभिभावकले शिक्षकको भूमिका खेल्नुपर्नेछ। अभिभावकले शिक्षक भइदिनु भयो भने शिक्षकलाई झन् सहज हुनेछ। एकजना शिक्षकले 40-45 मिनटको पिरियडमा 30-35 जना बच्चा बच्चीहरूलाई कतिखेर पढाउनुहुन्छ, कतिखेर होमवर्क दिनुहुन्छ, कतिखेर उनीहरूको स्याहार सुसार गर्नुहुन्छ, यो धेरै जटिल विषय छ। यसमा अभिभावक शिक्षकको मर्मलाई बुझ्न जरुरत छ। यदि हामीले बुझ्यौँ भने शिक्षकहरूले हामीलाई सहयोग गर्नुहुनेछ र शिक्षकले थोरै होमवर्क पठाउँदाखेरि अभिभावकले साथ दिनुभयो भने विद्यार्थीहरू झन् राम्रा हुनेछन्। बालबालिकालाई धेरै सहयोग होमवर्क होइन, होमवर्क रचनात्मक हुनु पर्यो भन्ने हाम्रो अभियान हो। र अहिले घरमा लुगा धुनु, घरमा कपडा धुनु, घरमा जुत्ता पालिस गर्नु, खाना खानु, अतिथिलाई सत्कार गर्नु, यी सबै कुराहरू होमवर्क हुन् भनेर हामीले क्रियाकलात्मक अभिभावक शिक्षामा अभिभावकको माध्यमबाट बालबालिकाहरू पठाउँदैछौँ। यसैले आदरणीय अभिभावकज्यूहरू, आदरणीय विद्यालय प्रिन्सिपलहरू, यो हाम्रो कस्मस एजुकेसनको यो राष्ट्रिय अभियानलाई यहाँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने आशा गर्दै म रमेश पराजुली अहिले भने यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।